दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी चुनाव केन्द्रित छलफल गर्न गइरहेका छौँ र यसको निम्ति नेकपा एमालेका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री आनन्द पोखरेल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो निर्वाचन लागेको छ सबैलाई, तर नेकपा एमालेको विचार र यसका गतिविधि, यसका अभिव्यक्ति हेर्दाखेरि एमाले निर्वाचन चाहेको हो कि संसद पुनर्स्थापना चाहेको हो?
हजुर,
बहस त्यो छ, प्रश्न त्यो छ। पहिला म यसको उत्तर चाहन्छु।
हामीले निर्वाचनमा गइसक्यौँ, हामीले उम्मेदवारी राखिसक्यौँ, आफ्नो तयारी गरिसक्यौँ। सांसद पुनर्स्थापनाको प्रश्न संवैधानिक प्रश्न हो, कानुनी प्रश्न हो। त्यो संवैधानिक कानुनी प्रश्न माग राखेपछि सर्वोच्चले छिनोफानो गर्नुपर्छ भन्ने स्वाभाविक प्रतिक्रिया हो। त्यो स्वाभाविक प्रतिक्रिया हामीले अभिव्यक्त गरेका छौँ र हामी निर्वाचनमा गइसक्यौँ। हाम्रो अबको प्रायोरिटी निर्वाचन हो।
तपाईँहरू प्यारलली हिँडिरहनु भएको छ, निर्वाचन पनि भनिरहनु भएको छ, संसद पुनर्स्थापनाको निम्ति दबाब पनि दिइरहनु भएको छ। अध्यक्ष केपी शर्मा ओली त खुल्याम भनिरहनु भएको छ र पुनर्स्थापनाको निम्ति पहिलो पहल गर्ने पनि एमाले नै हो, अदालतमा जाने पनि पहिलो एमाले नै हो।
एमाले नै हो,
यसकारण तपाईँहरू यो चुनावलाई चाहिँ रोकेर देशको राजनीतिक प्रक्रिया नै अर्को मोडमा लैजान चाहनुहुन्छ।
होइन? हामीले भनेका छौँ यो सरकार, यो जेनजी आन्दोलन प्रतिगमनकारी कदमलाई बढावा दिएको, प्रतिगमनतर्फ उन्मुख बाह्य हस्तक्षेपलाई निम्त्याउने काम गर्यो र यो सरकार असंवैधानिक हो, संविधान कोमामा छ, संविधान अहिले चाहिँ ठिक ट्र्याकमा छैन। ठिक ट्र्याकमा आउनको लागि सैद्धान्तिक र संवैधानिक ढङ्गले संसद पुनर्स्थापना भनेको हामीले सत्य कुरा हो। यो सच्याइले निर्वाचनलाई अवरोध गर्दैन। तर प्रश्न कहाँनिर, निर्वाचन यो सरकारले जुन ढङ्गले घोषणा गरेको छ, भौतिक परिस्थिति त त्यस्तो छैन। हिमाली जिल्लामा के निर्वाचन हुनसक्छ? हिउँ पर्दैछ र तराईमा होलीको त्यही बेला पर्छ, मौन अवधिमा होली पर्छ, जबकि उम्मेदवारहरू त होलीको मुबारक गर्नको लागि है होइन, मौन अवधिमा भने मैले, मौन अवधिमा होलीको अवस्था छ।
होली सकिसक्छ त्यो बेला।
त्यसले गर्दाखेरि यो चुनावलाई चाहिँ कम्तीमा सरकार आफै जानी जानी नगराउने वातावरण तयार गरेको हो कि भन्ने आशंका त अहिले छ। मान्छेहरू चुनाव हुँदैनन् कि भनेर प्रचार पनि गरिरहेका छन्, कतिपय मिडियाले पनि लेखिरहेका छन्। यो एउटा स्थिति छ। तर सारा स्थितिको बावजुद नेकपा एमाले पूर्ण रूपमा जिम्मेवारी बोधका साथ हामी निर्वाचन अभियानमा होमिएका छौँ, सब खालको तयारी हामीले गरेका छौँ।
तपाईँहरूलाई छिटोभन्दा छिटो संसद पुनर्स्थापनाको फैसला हुनुपर्ने चाहिँ किन चाहियो?
होइन, यो स्वाभाविक हो। संविधान, यो सर्वोच्च अदालत नेपाली जनता, नेपालको आवश्यकता, नेपालको संविधानको पक्षमा छ कि छैन, उसले कसरी निर्णय गर्छ भनेर सर्वोच्च अदालतलाई मनोवैज्ञानिक रूपमा प्रेसर गरेको हो।
तपाईँहरू यो फैसला आओस्, संसद पुनर्स्थापना होस् र मुलुकको राजनीति नयाँ मोडमा जाओस्, यो चाहनुहुन्छ।
यो स्वाभाविक रूपमा संसदको आयो भइरहँदाखेरि विगतको नजिरहरू हेर्दाखेरि पुनर्स्थापना हुन्छ भन्ने हाम्रो तर्क हो। त्यही तर्कको आधारमा यो पुनर्स्थापना होस् भन्ने माग गर्ने शक्तिले स्वाभाविक रूपमा यसको बारेमा छलफल गर्छ, माग गर्छ, सर्वोच्च अदालतले छिटो फैसला गरोस् भन्ने चाहना राख्छ। तर यो भएन भने अब त साँच्चै भन्यो भने जति छिटो चाहे पनि यो 30 दिनमा, अब जति प्रक्रिया सर्वोच्चले थाले पनि 30 दिनमा निर्वाचनभन्दा अगाडि फैसला हुने सम्भावना त म देख्दिनँ, किनभने यसका आफ्नै प्रक्रियाहरू छन्। 20 गते भनेको पेशी चढेको छैन, पेशी चढ्नु अनि एमिकस क्युरी बोलाउनु, सारा कुरा गर्नु, लामो बहस गराउनु, फैसला लेख्नु, यी सबै कुरा अब 30 दिनको लागि पर्याप्त छैनन्। त्यसकारण
तर वास्तवमा यत्रो किसिमको बहस नै जरुरी छैन नि, यो चाहिँ ओपन कुरा हो,
होइन, यो त नेपालमा सबै खालका मान्छे छन्, यसलाई ढिलो गरेर चुनावमा जाने, अझ अस्थिरता खडा गर्ने मान्छे, त्यही ढङ्गले वकिलहरू लाइन लाग्छ, तपाईँले देख्नु होला नि त्यहाँभित्र। त्यसपछि यो बहस गर्नुपर्छ, नाम लेखाउनुपर्छ, चर्चामा आउनुपर्छ।
सबैलाई बहस गर्नुपर्छ।
त्यस कारण यो राष्ट्रिय समस्या समाधान गर्नुपर्छ भन्ने भएदेखि त्यस्तो हुँदैन थियो। हिजो अस्ति नै सर्वोच्चले फैसला गर्न सक्थ्यो। यसलाई लम्ब्याउनुपर्छ, अस्थिरता तन्काउनुपर्छ भन्ने चाहना राख्ने शक्तिले यसलाई ढिलासुस्ती गरेका छन्।
तर अदालतले ढिलो गर्नुको कारण के होला?
त्यो त उसले बोल्छ, किन गर्छ, किन गर्दैछ, किनभने ऊ पनि यस्तो निर्णयमा अब तपाईँ मान्नुहोस् न, हाम्रो संवैधानिक निकायहरू, चाहे त्यो निर्वाचन आयोग, चाहे अख्तियार होस्, चाहे सर्वोच्च अदालत होस्, चाहे थुप्रै कुराहरू स्वच्छता, पारदर्शिता, निष्पक्षताको नाममा कसरी परिचालित हुन्छन् भन्ने कुरो त विभिन्न संवैधानिक निकायको फैसलाले नै देखाएको छ। मुलुकको पोलिटिक्सलाई दूरगामी असर पार्ने काम पनि संवैधानिक निकायले गरेका छन्। यसरी संवैधानिक निकायमा हस्तक्षेपका कुराहरू, सुदृढीकरणको नाममा होस्, स्तरीकरणको नाममा होस्, पश्चिमाहरूको पैसा स्वीकार गरेर आएको स्थिति छ। पश्चिमाहरू नेपालमा के चाहन्छन् भन्ने कुरा पनि बाहिर सत्तामा आइसकेको छ अहिलेको स्थितिमा। त्यसो भएको कारणले गर्दाखेरि यस्ता चिजहरू पनि नेपालको आफ्नो र राजनीतिक नियन्त्रणभन्दा बाहिर गएको एउटा स्थिति थियो।
तपाईँले पश्चिमा शक्तिलाई किन जोड्नुभयो अहिले?
होइन, देखिएको छैन त, किनभने पश्चिमा शक्ति भनेपछि एउटै काफी छ। यो सरकारलाई सबभन्दा पहिले पश्चिमाबाट समर्थित दलाई लामाले चाहिँ इतिहासको एउटा महत्त्वपूर्ण खण्डमा दलाई लामाले रिकग्नाइज गरेको छ।
दलाई लामा त पश्चिमा शक्ति हो भन्ने कुरा त मैले भन्नु पर्दैन होला नि, उसैबाट प्रचारित भएको उसैको आस भरोसामा बसेको मान्छे भन्नु पर्दैन होला नि।
उनको एउटा चाहिँ शुभकामना आयो, बधाई आयो भन्दैमा तपाईँ यत्रो आरोप लगाउने?
होइन, आरोप होइन, यो वास्तविकता व्यवहारमा परिणत भइसक्यो कृष्णजी। मैले आरोपमा कसैलाई लगाउँदिनँ, सम्मानित सबै सार्वभौम सत्ता सम्पन्न मुलुकलाई, सहयोगी मुलुकलाई किन आरोप लगाउने? उनीहरूले गरेको क्रियाकलाप जो सतहमा आएको छ, मैले नभनी जनताले भनेका छन्, मैले नभनी राजनीतिक विश्लेषकले भनेका छन्, मैले नभनी राजनीतिक पार्टीहरूले भनेका छन्।
मैले पनि हिजो अस्ति मात्रै एउटा आर्टिकल पढेको थिएँ तपाईँको, यो गएको 2-3 दिन अगाडि मात्रै इन्टरनेसनल एयरपोर्टमा हाम्रो एउटा रिम्पुचे आउँदाखेरि त्यसलाई नेपालका गभर्मेन्टका अफिसियलहरूले, पुलिसका पर्सनलहरूले उनीहरूले स्वागत गरेको र यो कुरामा चाहिँ चाइना पक्षले गम्भीर आपत्ति जनाएको र एउटा थ्रेट गरेको कुरा पनि सुन्नमा आएको छ। तपाईँले त्यही जोड्न खोज्नुभयो कि
होइन, मैले त यो तपाईँले भनेको आर्टिकल पढेको छैन, मैले चिनले के भन्यो भन्ने बारेमा मैले हेरेको छैन। मैले के हेर्दैछु भने नेपालमा गम्भीर भूराजनीतिक चलखेल छ, त्यसको क्रीडाभूमि नेपाल बन्दैछ। हिजो हामी चीन र भारतको बफर स्टेटको रूपमा थियौँ। जति बेलासम्म अमेरिकाले भारतको आँखालाई नेपाललाई हेर्थ्यो, दुई चीन र भारतको मात्रै भूराजनीतिक चलखेललाई आफ्नो इन्ट्रेस्टमा नेपाललाई चलाउने, दक्षिणले माइक्रो म्यानेजमेन्ट गर्ने, उत्तरले त्यसलाई चाहिँ सावधानीपूर्वक हेर्ने जुन संस्कृतिभित्र थियो, उनीहरूको शक्ति सन्तुलनभित्र हाम्रो सार्वभौमिक सत्ता पनि सुरक्षित थियो। जुनदेखि अमेरिका नेपाललाई भारतको आँखाबाट हेर्न छोड्यो र नेपालको भूमिलाई अमेरिका चीन र भारतको बिचमा प्रयोग गर्न चाहन्छ, आफ्नो अधीनस्थ पार्न चाहन्छ, यो दिशातर्फ भूराजनीतिक प्रतिस्पर्धा बढेको छ। र त्यति मात्रै होइन, पश्चिमा शक्ति नेपाललाई संस्थागत सुदृढीकरण, स्वच्छ, निष्पक्ष आदि इत्यादि भन्दा साउथ एसियाकै अमेरिकाको डेमोक्रेसीको चौकीको रूपमा, अमेरिका समर्पित डेमोक्रेसीको चौकीको रूपमा स्थापना गरेर यहाँ एसियामा चाहिँ खेल्न चाहन्छ भन्ने कुरो बाहिर आइसकेको छ।
अहिले चुनाव मार्फत उसले चाहेको कुरा के हो?
म तपाईँलाई भनौँ, एकदम प्रष्ट छ चाहेको के छ, जेनजी आन्दोलन त्यसले बनाएको स्थिति के हो भने नेपालमा तीनवटा फोर्स जेनजी आन्दोलनमा देखिए। एउटा फोर्स जेनजी आन्दोलनका युवाहरू, अर्को फोर्स बालेन स्वयं आफै हो, बालेनको डिजिटल र प्लेटफर्महरू सञ्चालन, डिस्कोर्डहरूको परिचालन, अनि त्यसपछि यो सरकार कस्तो बन्नुपर्छ कस्तो बन्नु पर्दैन उसले दिएका सन्देशहरू, पार्लियामेन्ट विघटन गर्न माग गरेको जेनजीहरूलाई दबाब दिएका कुराहरू एकातिर आए। अनि जेल तोडेर जेलबाट निकालेर योजनाबद्ध जेल तोडेर रविजी प्रधानमन्त्री हुन हात हल्लाउँदै बाहिर आउनुभयो। हो, आजको दिनमा अहिले आइपुग्दाखेरि यो जेनजी आन्दोलनले क्रिएसन गरेका तीनवटा शक्तिहरू एक ठाउँमा छन्। हो, बालेनजी दुईटा विपरीत ध्रुव मिल्नै नसक्ने तागत एकले अर्कोलाई आलोचना गर्थे, जेलबाट आउने बित्तिकै सबभन्दा कठोर आलोचना गर्ने बालेनजीको शक्ति थियो। बालेन र रविलाई कसले मिलायो? रातारात त्यो खालको स्थिति किन बन्यो? रातारात पार्टी सदस्य नलिएको बालेन वरिष्ठ नेता कसरी भए? त्यसपछि जेनजीका हामी नेपाली, बारबारा फाउन्डेसन हो जस्ता तागतका प्रतिनिधित्व गर्ने मान्छेहरू फेरि यही पार्टीमा किन संलग्न भए? त्यसकारण अहिले नेपालको अस्थिरता क्रिएसन गर्नको लागि पश्चिमा शक्ति विशेष त अमेरिका यही राष्ट्रिय स्वतन्त्र पार्टी प्रयोग गरेर नयाँ र पुरानोको न्यारेटिभ अगाडि सारेर अहिलेको नेपालको संस्थागत विकास, यसको सार्वभौमिकता, यसको अखण्डताको विरुद्ध यो जिया छोड्नको लागि त्यो शक्तिलाई प्रयोग गरिएको मैले देखिरहेको छु। मलाई यस्तो लाग्छ यो जेनजी आन्दोलनले बनाएको तीनवटा प्रवृत्तिहरू, बालेन प्रवृत्ति, रवि प्रवृत्ति र जेनजीको नाममा आएका हामी नेपाली प्रवृत्ति, टिओबी प्रवृत्तिलाई राष्ट्रिय स्वतन्त्र पार्टीको जामा लगाइदिएर संस्थागत गरेर के अरे सिङ्गो रूपमा नेपाली काङ्ग्रेस, नेकपा एमाले अरू राजनीतिक शक्तिको विरुद्धमा चुनौती दिन आइरहेका छन्।
अब बालेनलाई प्रधानमन्त्री घोषणा गरिएको छ, त्यो त्यही शक्तिले गरेको होला।
अब घोषणा गरेको छ, किनभने न त राता रवि जस्तो महत्त्वाकांक्षी मान्छेले बालेनलाई स्वीकार गर्ने सम्भावनै थिएन हो, त्यसकारण त्यसलाई गरिएको हो भन्ने कुरा देखिन्छ। तर नेपाली जनतालाई यो षड्यन्त्रलाई असफल गर्छन्, बालेनजी चुनाव हार्दै हुनुहुन्छ।
तपाईँ कसरी चाहिँ दावाका साथ भन्न सक्नुहुन्छ?
होइन, दावाको साथ होइन, हिजो 6 गतेको पोजिसन, 7 गतेको पोजिसन, नेपालका मिडिया र नेपालका राजनीतिक विश्लेषक र बुद्धिजीवीहरूको धारणा के थियो? अब बालेन आयो आयो, बालेन आउनुपर्छ, ऊ नेपालको विकल्प हो स्थायित्वको लागि भन्ने थियो। तर आज तपाईँ हेर्दै जानुहोस्, पढ्दै जानुहोस्, अब राजनीतिक दलका नेताहरू पनि, यदि केपी ओलीलाई देख्न नसक्ने प्रचण्डजी पनि हो, उहाँका पार्टीका समर्थकहरू पनि बालेन जित्नु हुँदैन, विदेशबाट परिचालित भनेर भन्दैछन्। नेपाली काङ्ग्रेसको पनि एउटा स्वरबाट, म हिजो अस्ति नेपाली काङ्ग्रेसका पूर्व प्रवक्ताको अन्तर्वार्ता सुन्दै थिएँ है, ठुलो चाहिँ सामाजिक सञ्जाल लगानी गरेर चाहिँ बाह्य शक्ति चलखेलबाट चाहिँ हामी विरुद्ध प्रहार गरेको छ, उनले पनि भन्नुपर्ने स्थिति आएको छ। त्यसकारण मूल राजनीतिक शक्तिले चुनाव जितेन भने राजनीतिक अस्थिरता हुन्छ र मुलुकको अस्मिता जोगिँदैन भन्ने कुरा आएको छ। राजनीतिक विश्लेषकहरू, बुद्धिजीवीहरू
तर भोट हाल्ने त झापा 5का मतदाताले हो, जनताले हो, प्रचण्डले होइन, काङ्ग्रेसका पूर्व प्रवक्ताले होइन।
हो यो यस
यहाँ विचारको निर्माण कसरी हुन्छ, मतदातालाई कसरी प्रभावित गरिन्छ भन्ने चिज त सबैलाई जगजाहेर छ। अलिकति तपाईँले दुई चार बोरा पैसा लगेर त्यहाँ छर्दिनुहोस्, मतदाताको अपमान गर्न खोजेको होइन, तर हाम्रो देशको परिस्थिति त ठ्याक्कै त्यस्तो छ नि।
तपाईँले भनेको कुराको यो गलत निजीहरू अभ्यासहरू छन्, तर पहिलो कुरा त राजनीतिक वातावरण र निर्वाचनको वातावरण बनिसकेपछि संसारले र राष्ट्रले कसरी हेरिरहेको छ नेपालको राजनीतिक स्थितिलाई भविष्यको लागि। यो निर्वाचन भनेको सरकारको हस्तान्तरण मात्र होइन, यो निर्वाचन भनेको राष्ट्रियताको सुदृढीकरण अनि सबलीकरण, लोकतन्त्रको प्रवर्धन अनि स्वनिर्णयको अधिकार स्थापित गर्नुपर्ने प्रश्न हो। आज स्वनिर्णयको अधिकारमाथि धावा बोलिएको स्थिति हो। त्यो स्थिति जब नेपाली जनताले बुझ्छन्, यो सिङ्गो राजनीतिक विश्लेषक र नेपालका राजनीतिक दलले स्वीकार गर्छन्। स्वीकार गर्दाखेरि के ठाउँमा पुग्छ भनेदेखि नेपाल जोगाउनको लागि अब हिजो पुराना भनिएका दलहरू जो प्रतिस्पर्धामा छन् तिनले जित्नुपर्छ, प्रतिस्पर्धी नेताहरूले नेकपा एमाले केपी ओलीले जित्नुपर्छ भन्ने तमा सिङ्गो राजनीतिक दलहरू आउँछन्। ती सिङ्गो राजनीतिक दलहरूले पनि म हेर्दै जानुहोस्, फागुन 21 गते आउँदा एकअर्कालाई भोट हालेर सिनियर नेतालाई जिताउनेछन्।
अब पश्चिमा शक्तिहरूको प्रतिनिधित्व रास्वपाले गरिएको छ भनेर तपाईँले खुलेआम भन्नुभयो।
मैले भने
त्यसो हो भने संसद पुनर्स्थापनाको पक्षमा तपाईँहरू लाग्नु भनेको तपाईँहरू पनि उत्तर र दक्षिणको प्रतिनिधित्व गर्दै हुनुहुन्छ।
तपाईँले यसै उत्तर र दक्षिणको प्रतिनिधित्व गरे भनेदेखि हामी नेपालको प्रतिनिधित्व गर्छौँ। नेकपा एमाले, म सबै राजनीतिक दलको जिम्मा लिन सक्दिनँ यति चाहिँ। नेकपा एमाले नेपालको, नेपाली जनताको, नेपाली राष्ट्रको, नेपाली सार्वभौमिकताको प्रतिनिधित्व गर्छौँ। त्यो हाम्रो व्यवहार र बोलीले पनि देखाएको छ। हाम्रो परराष्ट्र नीति हामी संसार देखिने सुनिने राष्ट्रको रूपमा विकास गर्छौँ, स्वनिर्णयको अधिकार राख्छौँ। हामी कुनै पनि नन एलाइन टूको पक्षमा छौँ। हामी कुनै गुटमा र सैनिक गठबन्धनमा संलग्न हुँदैनौँ। हामी आफू आफ्नो राष्ट्रलाई बचाएर अगाडि लिएर जान्छौँ। यही हो हाम्रो सिद्धान्त। हामी कसैलाई शत्रु ठान्दैनौँ, सबैलाई मित्र ठान्छौँ।
तर हाम्रो उत्तर र दक्षिणको छिमेकीले अहिले चुनाव नचाहेको, त्यसको निम्ति उनीहरूका कूटनीतिक र खुफिया एजेन्सीका मान्छेहरू काठमाडौँमा छरपष्ट जताततै आएको, नेताहरूसँग भेटघाट गरिरहेको, उनीहरूको त्यो संसद पुनर्स्थापना होस् चुनाव नहोस् भन्ने मनसायमा त्यही अन्तर्गत तपाईँहरूको पनि धारणा आउनु, तपाईँहरूका गतिविधि हुनु ठ्याक्कै मिल्यो नि कुरा।
होइन होइन, म के अरे तपाईँले भन्नु जो राष्ट्रहरूको नाम लिनु हो, हाम्रो उत्तर र दक्षिणको हरेक ठाउँमा निर्वाचनको माग गरेर देख्छु म। निर्वाचन आयोगलाई सरकारलाई निर्वाचन प्रयोजनको लागि त्यसलाई वेल इक्विप्ड बनाउनको लागि सहयोग गरेको देख्छु म। अनि ती राष्ट्रहरू अहिलेको निकास भनेको निर्वाचनै हो, अब हामी पछि फर्किनु हुँदैन भन्ने कुराको अभिव्यक्त मैले कूटनीतिक नियोगबाट राजनीतिक ठाउँबाट मैले प्राप्त गरेको देखिरहेको छु। उहाँहरू संसद पुनर्स्थापना पक्षमा मैले चाहिँ देखेको पाएको छैन। तर हामी नेकपा एमाले चाहिँ हामी त्यसको मागकर्ता, दाबीकर्ता र त्यसको निवेदनकर्ता भएको नाताले संवैधानिक बाटोबाट अघि जान संसद पुनर्स्थापना भनेर हामी भन्छौँ हो। तर अब यो स्थिति पार भइसकेको छ, अब निर्वाचन मात्रै विकल्प हो। निर्वाचन चाहिँ भयरहित, निष्पक्ष र कसैलाई जिताउने अथवा निर्वाचनलाई हार्यो भने अस्वीकार गर्ने कल्चरबाट होइन, जसले जित्छ त्यसलाई निर्वाचन गर्ने र शान्ति सुरक्षा प्रत्याभूत गरेर निर्वाचन जानुपर्छ र अप्ठ्यारोलाई सम्बोधन गर्न सरकार तयार हुनुपर्छ।
तपाईँहरूलाई डर छ यो चुनावमा हामी हार्छौँ कि भन्ने?
छैन, हामी
नेकपा एमालेको स्थिति राम्रो भइरहेको छैन आउँदो निर्वाचनमा।
होइन,
यो तपाईँहरूको तथ्याङ्क प्राप्त भइसकेको छ र तपाईँहरूको आन्तरिक अध्ययनले पनि त्यो देखाउँछ।
त्यस्तो
तपाईँहरूको आफ्नो पार्टीभित्रै एकता छैन, महाधिवेशनबाट झनै तिक्तता फैलिएर गएको छ। नेकपा एमालेमा चरम अन्तर्घात हुने देखिन्छ। यो तपाईँहरूको समेत निर्क्योल हो, बाहिरबाट हेर्दाखेरि पनि बुझिने कुरा त्यही हो। कुनै दलहरूले तपाईँलाई साथ दिएको छैन, एउटा दल गठबन्धन गर्न तयार भएन। ऊ पश्चिम नेपालमा जनार्दन शर्मासँग तपाईँहरू गठबन्धन गरेर बस्नु भएको छ। स्थिति के छ? एउटा पार्टीले पनि एमालेलाई साथ दिएको छैन।
होइन, हामी
यो परिस्थितिले के देखाउँछ भने एमाले यो आउँदो निर्वाचनमा नराम्रो परिस्थितिबाट गुज्रिँदैछ।
तपाईँले त्यस्तो भन्नुभयो। यो नेपालको राजनीतिलाई जुन खालको तरलता थियो, तरलता बनाउन प्रयत्न गरेका थिए र यो सरकारलाई जुन ढङ्गले प्रचण्डजी त मेरो सरकार मेरो एजेन्डा भनेर भन्दै हुनुहुन्थ्यो, जेनजी त मेरा मान्छे हुन्, जेनजीको आवाज मैले प्रतिनिधित्व गर्दै हुनुहुन्थ्यो, अहिले प्रचण्डजीको भोइस तपाईँले देख्नु कहाँ पुगेको छ। नेपाली काङ्ग्रेस पनि बिस्तारै धीमा गतिमा भन्थ्यो। हिजो अस्ति भर्खर निर्वाचित सभापति गगनजीले भन्दै हुनुहुन्थ्यो, हो अब जेनजी नयाँ भने हामी हौँ भनेर भन्दै हुन्थ्यो, त्यहाँ पनि उहाँको हिजो जेनजीको माग पुरा गर्नुपर्छ आदि इत्यादि भन्दा भन्दै अब हामीले प्रतिनिधित्व गर्छ, हामी नयाँ हौँ भनेर भन्दै हुनुहुन्छ। त्यसकारण हिजोको जेनजी आन्दोलनले जुन स्थिति तयार गरेको थियो र उहाँहरू भर्खर ठिक्रिँदै हुनुहुन्छ।
जेनजी भनेका राष्ट्रिय स्वतन्त्र पार्टीहरू त के हुन् भन्ने कुरा अब दिनदिनै पर्दा खुल्दैछ र काठमाडौँ उपत्यकामा एक सिट पनि राष्ट्रिय स्वतन्त्र पार्टीको आउँदैन भन्ने कुरा म तपाईँलाई ठोक्का गर्छु। एक हो। त्यसपछि काठमाडौँको राजधानीको जुन उपत्यकाको निर्वाचन छ, सिधा रूपमा काङ्ग्रेस र एमालेको बिचमा प्रतिस्पर्धा हुन्छ, अरूसँग हुँदैन। त्यो तपाईँलाई लेखेर न त नेपाली कम्युनिस्ट पार्टी न अरूसँग, सिधा नेपाली काङ्ग्रेस हामीसँग प्रतिस्पर्धा कसले जित्छ भन्ने कुराको भोलिको छ। हामी टाइमली काठमाडौँ उम्मेदवार विवाद थिएन, एकदम जे तलबाट सिफारिस गर्छ त्यही उम्मेदवारहरू आएका छन्, कहाँनिर अन्तर्विरोध? जे तलबाट सिफारिस गर्छ अहिले केन्द्रले काठमाडौँ पहिलेको जस्तो हस्तक्षेप गरेका छन्, त्यही उम्मेदवारलाई दिएका छन्। एकताबद्ध ढङ्गले पार्टी लागेको छ। हिजो महाधिवेशनमा तलमाथि गर्नु एउटा पाटो, अहिलेको नेकपा एमालेको तिनवटा कुरालाई मुख्य एजेन्डा बनाएको छ। नेपाल, नेपालीत्व, राष्ट्रियताको संरक्षण र सम्वर्धन, यो संविधानको लाई चाहिँ प्रवर्धन र सबलीकरण र लोकतन्त्रको रक्षा र समृद्धिको पक्ष र बलियो राष्ट्रिय के अरे बलियो राष्ट्र हुनुपर्छ भन्ने जुन सोच बनाएको छ र सामाजिक सद्भाव कायम गरेर अगाडि जानुपर्छ भन्ने सोच बनाएको छ। यो सोचमा नेकपा एमालेका कार्यकर्ताहरू कोही पनि विमति राखेका छैनन्। बाह्य हस्तक्षेप छ, बाह्य हस्तक्षेप मूलत नेकपा एमालेको विरुद्धमा छ। त्यसकारण अहिलेको यो सङ्कटपूर्ण घडीमा र राजनीतिक तलतबाट मूल अगाडि लानको लागि नेकपा एमाले एकताबद्ध छ। हिजो कुन अन्तर्विरोध थियो, कहाँ थियो
तपाईँको महाधिवेशनमा चुनाव लडेका आधारमा टिकट वितरण भएको छ, स्वयं तपाईँले टिकट पाउनु भएको छैन, के कुरा गर्नुहुन्छ?
होइन, मैले
योगेश भट्टराई अनि सुरेन्द्र पाण्डेहरूका विषयमा केपी शर्मा ओली अहिले पनि के भन्दै हुनुहुन्छ? आफूसँग प्रतिस्पर्धा गरेका नेताहरूलाई उहाँले टिकटै दिनु भएन, चार्ज के लगाइदिनु भयो, उहाँले गर्दा चाहिँ चुनाव हारिँदैछ, उहाँको आफ्नो निर्वाचन क्षेत्रमा राम्रो छैन। गोकुल बास्कोटालाई के भन्दैन, कार्यकर्ता बाँड्यो, योगेश भट्टराईलाई चुनाव जित्ने परिस्थिति छैन, सुरेन्द्र पाण्डेलाई त्यही।
म यो
यो प्रकारको कुरा तपाईँका अध्यक्षले गर्नुभएको छ महाधिवेशनपछि।
अध्यक्षले के भन्नु
अनि त्यो पार्टीमा तपाईँहरूबिच आन्तरिक एकता छ भनेर हामीले पत्याउनु पर्ने
होइन, अध्यक्षले के भन्दै हुनुहुन्छ त्यो थाहा छैन, तर अहिले उहाँले टिकट बाँड्नु, उहाँले टिकट दिनु, उहाँले भनिदिनुमा सचिवालय निर्णय गरेर टिकट दिएको छ। सचिवालय दिएको अधिकार उहाँले प्रयोग गर्नुपर्छ, त्यो अधिकार प्रयोग गर्ने अध्यक्षको आफ्नो राइट हो, त्यो राइट प्रयोग गर्नुपर्छ। तर टिकट नपाएका भन्ने मान्छेहरू सबभन्दा बेसी यो निर्वाचन जिताउन खटिएका छन्, लागेका छन्, हो, सबभन्दा बेसी लागेका छन्। यो चुनाव जित्नै पर्ने चुनाव र जिताएन भने हाम्रो राष्ट्रिय अस्मिता नै सङ्कट, पहिचान नै सङ्कट हुन्छ, नेपालमा अझ अस्थिरता हुन्छ र बाह्य दबाब बढ्छ। त्यसकारण नेकपा चुनाव जित्नै पर्छ भन्ने रियलाइजेसन भएको छ। आज उम्मेदवारहरू जो जो उठेका छन् तिनीहरूले भनिरहेका छन् सबभन्दा बेसी त हो हिजो प्रतिपक्ष भनिएका ईश्वर पोखरेलको पक्षबाट लडेका मान्छेहरू सबभन्दा चुनाव जिताउन लागेका छन्, उम्मेदवारले गरेर रिपोर्टिङ गरेका छन्। त्यो बाहिर के भनेको छ भने होइन, त्यो ढङ्ग
होइन। टिकट वितरणमै तपाईँहरूको तलमाथि भइसक्यो, तुस पालिएको छ।
हामी सब बिर्सिसक्यौँ। छैन, छैन, तुस पालिएको छैन, एकदम हामी सबै बिर्स्यौँ।
किन पालिएको छैन तुस? टिकट योगेश भट्टराईले टिकट पाउनु पर्दैन, सुरेन्द्र पाण्डेले पाउनु पर्दैन?
पाउँ त्यो एउटा के छ भने यो चरण समाप्त भयो, होइन मैले एक्जाम्पल होइन, यो चरण समाप्त भयो।
एक्जाम्पल दिएको मैले,
हामी होइन होइन यो म भन्छु, म पनि हिजो होइन मैले त माग दावै गरेँ, मेरो नामै सिफारिस छैन, किन पाउँदिनँ?
फुसको आगो हो, के को समाप्त हुन्छ? तपाईँले किन पाउनु भएन?
मैले त न जिल्लाबाट सिफारिस गरेर म सिफारिस गरेँ, सिफारिस गरिदियो भने म त्यहाँ न काठमाडौँलाई सिफारिस गरिदियो भने माग गरेँ।
सिफारिस भएकोले मात्रै टिकट पाउनुपर्छ भन्ने छैन।
मेरो त किनभने म चाहिँ एउटा कुरा
तपाईँ त दोलखा छोडेर काठमाडौँ 2 मा तपाईँको ध्यान थियो, काठमाडौँ 2बाट उम्मेदवार बन्ने तपाईँको चाहना यो सबैले थाहा पाइसकेको कुरा हो।
होइन, मेरो ध्यान थिएन, होइन मेरो ध्यान थिएन। कार्यकर्ता होइन, कार्यकर्ताले भन्थे, जनताले भन्थे, मैले त्यहाँ कमिटीलाई के भनेको थिएँ, मेरो नाम सिफारिस गर्नु पर्दैन, मैले जिल्ला कमिटीमै भने।
ईश्वर पोखरेलको समूहबाट उपमहासचिव लड्नु तपाईँका निम्ति भारी भयो।
म मेरो लागि भारी भएन, मेरो त राजनीतिक छवि उजिलियो, राष्ट्रव्यापी रूपमा बने। हिजो दोलखा र काठमाडौँ मात्रै बनेको थिएँ र हिजो स्वतन्त्र ढङ्गले चुनाव लड्दा पनि उपमहासचिवमा राम्रो मत आए। एक दिन चुनाव नरोके भए स्थिति के हुन्थ्यो, फरक स्थिति बन्न सक्थ्यो। हो
झन्डै केन्द्रीय सदस्य हराउँदै थिए तपाईँलाई।
होइन, केन्द्रीय सदस्य हराउन लाग्यो होला नि, किनभने लिस्टमा नपरेको मान्छे केन्द्रीय सदस्य, थोरै मत भएको मान्छे, जुनमा 500 मत भएको मान्छेले केन्द्रीय सदस्य जित्नु भनेको ठुलो कुरा हो। त्यो कार्यकर्ता
आफू इतर पक्षलाई ओलीले स्वतन्त्र पार्नुहुन्छ भन्ने कुरा फेरि पुष्टि भएको छ र तपाईँहरूको राजनीति नै अब खतरामा परिसक्यो।
होइन, हामी राजनीति नयाँ ढङ्गले लिएर जान्छौँ। केपी कमलले सम्मानपूर्वक अगाडि बढ्न साथ सहयोग दिन्छौँ। यो निर्वाचनमा पार्टीलाई जिताउन मर लाग्छौँ। एमाले जित्यो भने मात्रै राष्ट्र बच्छ, राजनीतिक अस्तित्व बच्छ, संविधान बच्छ र हाम्रो स्वाभिमान बच्छ। त्यसो भएको कारण यसमा कसको असहमति भयो भनेर होइन, हामी प्रतिस्पर्धा हामी प्रतिपक्षसँग गर्दैछौँ, हामी प्रतिस्पर्धा आन्तरिक पार्टीसँग गर्दैछैनौँ। जसलाई हराउनु पर्ने त्यस्तो लड्छौँ। जबजले हामीले त्यही भन्छ, शान्तिपूर्ण संवैधानिकले प्रतिस्पर्धामा श्रेष्ठ हाँसिललाई विजय प्राप्त गर्ने, यो हाम्रो कार्यनीति हो। र हराउनु भनेको हाम्रो प्रतिपक्षलाई हराउनु, प्रतिपक्षलाई हराउनु भनेको शान्तिपूर्ण वर सङ्घर्षको माध्यमबाट हराउनु हो। त्यहाँदेखि मान्छे को उठ्यो होइन, एमाले उठाएको छ, सूर्य उठाएको छ, तर
एमाले मात्र होइन, एमाले, काङ्ग्रेस, नेकपा सबैलाई रासोपाले हल्लाइदिएको छ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन हुनुभन्दा अगाडि काङ्ग्रेस र एमालेको चुनावमा गठबन्धन गर्ने कुराकानी भइरहेको थियो। शेरबहादुर देउवा र ओलीका बीचमा पटक पटक छलफल भएको थियो र त्यसमा प्रचण्डलाई पनि इन्भाइट गरिन्थ्यो। प्रचण्ड पनि लगभग तीन पार्टी नै हामी चाहिँ गठबन्धन गरौँ, यो व्यवस्था जोगाउनुपर्छ, देश जोगाउनुपर्छ भन्ने त्यो लाइनमा अघि बढिरहेको थियो। गगन थापाले छापामार शैलीमा जब काङ्ग्रेसको चाहिँ सम्पूर्ण शासन सत्ता आफ्नो हातमा लिए नि, तपाईँहरूको त गर्ल्याम गुर्लुङसँग त्यो एउटा सपनाको महल ढल्यो। अब आज एमाले मात्र होइन, स्वयं काङ्ग्रेस र नेकपा पनि खतरामा छ रासोपाका कारण।
होइन, जनताको
रासोपाको एउटा जय जयकार, उसप्रतिको आकर्षण जो उसको शक्ति देखिएको छ नि, हो कि होइन भन्नुहोस् त?
होइन, म त्यसलाई स्वीकार गर्दैन। भिड भोटमा रूपान्तरण हुँदैन, यति कुरा म भन्छु। भिड भिडको लागि हो, रमाइलाको लागि हो। सामाजिक सञ्जालले भोट हाल्दैन, प्लेटफर्मले भोट हाल्दैन, लाइक र डिसलाइकले भोट हाल्दैन, जनताले भोट हाल्ने हुन्। सामाजिक सञ्जालमा गरिएका प्रचारहरू अहिले पनि नेपालको थोरै जनसङ्ख्याले हेर्छन्। त्यसको चाहिँ कसरी सामाजिक सञ्जाललाई चाहिँ बुस्ट गरिन्छ त्यो अहिले दुनियाँले थाहा पाइसकेको छ। अहिले पुँजीवादी प्रवृत्तिभित्र त्यो आइसकेको छ। त्यसो भएको कारणले जनताले भोट हाल्ने कुरामा मूलत पहाडी क्षेत्रमा जनताले पार्टी र आस्थाको आधारमा हिजोकै शक्तिको भोट हाल्छन्, त्यसमा कुनै दुई मत छैन, त्यहीँ प्रतिस्पर्धा हुन्छ। मधेसतिरको स्थिति कहिलेकाहीँ हुइमा जान्छ, तर हिजो मधेसमा नेकपा एमाले पहिलो पार्टीको रूपमा उदाएको 79को रेकर्ड जब गठबन्धन हुँदा पनि हामीले त्यो शक्ति निर्माण गरेका थियौँ र मधेसको शक्ति अहिले राजसभाको कुराले बालनजी एकपल्ट हिँड्दैमा मधेसका जनता तुरन्त फर्कियो भने त्यो निष्कर्ष निकाल्न सकिँदैन। उपत्यका त हिजो राजसभाका मान्छेले गरेको जो जित्यो नि 4-5 सिट जति राजसभाले हो, त्यो जित्यो, त्यो ठाउँमा त जित्ने छ। म राजसभाका नेताहरूलाई भेटेको छु, उम्मेदवारलाई भेटेको छु, अहिले हाम्रो हुइमा आन भनेर चिन्ता गरेर बसिरहेको छन्। हुइमा आउनु त जनताले यो अवधिसम्म के गर्यो बालेन र रवि त होइन, बालेनजी त घुमेछन् होइन, बालेनको अनुहार पनि यो राजनीतिमा के हो भने नि, राजनीतिमा हिरोजिम काम लाग्दैन, विचार काम लाग्छ।
बालेन र रवि घुमेकै छैनन् नि, बालेन र रवि घुम्न पर्यो, त्यसपछि आउँछ लहर।
विचार अभिव्यक्त गर्न सक्ने अनि माग्ने जोगीले माग्न हिँड्दाखेरि घन्टी बजाएर घरकालाई बोलाए जसो गरेर हो जानेले चाहिँ
यस्तो हो, तपाईँले भनेको कुरो कहाँ लागू हुन्छ भन्ने चिज चाहिँ समीक्षाको विषय बन्ला, त्यसमा सत्यता पनि होला। तर बालेन र रवि पहिलोपटक चुनाव लडिरहेका होइनन्। यदि उनीहरू विचारविहीन हुन्थे, उनीहरूसँग विचार हुँदैन थियो भने काठमाडौँ महानगरमा बालेनले कसरी जिते, रविले दुई दुईवटा प्रतिनिधि सभा निर्वाचन कसरी जिते?
होइन, यो जिते तत्कालीन एउटा अहिले बालेनजी अब त छाड्नुभयो, यदि भोलि प्रतिनिधि सभा चुनाव हार्नुभयो भने काठमाडौँ मेयर उठ्नुहोस् त कसरी जनताले हराइदिन्छन्? त्यो त पर्खिनुपर्छ राजनीतिमा। 64मा माओवादीहरू होइन एउटा मनोवैज्ञानिक कब्जा गरेको होइन यो मुलुक, त्यसपछि 70मा त्यही रिजल्ट देख्नुभयो। त्यसमा बालेनजी र रविजीको जुन खालको स्क्यान्डल त दुनियाँलाई थाहा छ। उहाँ प्रधानमन्त्री र संवैधानिक ढङ्गले निर्वाचित भएको निलम्बित भएको मान्छेले ल एन्ड अर्डर कसरी मान्नुपर्छ भन्दा जेलबाट चाहिँ ढोका फुटाएर आगो लाएर कैदीहरूलाई गरेर अनि त्यसको कारणले गर्दा मान्छे मारेर निस्केको सबैले देखाएको छन्। यो सत्यलाई त बुझेका छन्। यदि तपाईँले भने जस्तै यो निर्वाचन असोजको पहिलो हप्ता भएको भए यो भिडले त्यो रिजल्ट दिन सक्थ्यो। यो चुनाव फागुनमा हुँदैछ। यिनीहरूका सारा कर्तृत्वहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्रहरू र यहाँका उनीहरूको हैसियतहरू प्रष्ट रूपमा देखिसकेको छ। यो स्थितिमा तपाईँले भने जस्तो म पनि गाउँमा दोलखा गएँ,
रवि र बालेन बीच फाटो आइसकेको समेत चर्चा सुनिन्छ।
म दोलखा गाउँमा गएँ अनि मान्छेहरू कोही कोही घन्टी भन्दै थिए। घन्टी भन्दाखेरि होइन बाबु हो, भतिजो, नानी हो, नाति हो, त्यो चाहिँ के घन्टी भन्दैछौ अरे भनेको, अङ्कल नआएर पो त, हजुरबा नआएर पो त, हामी त आफ्नै पार्टीमा छौँ, त्यो घन्टी समाएर हुँदैन, हजुरबाले समाउनु पर्छ भन्ने जनताको पङ्क्ति त मैले भेटेर आएको हुँ। र हिजो
अनि तपाईँहरूले यो पश्चिम नेपालमा अझ कर्णालीलाई टार्गेट गरेर यो प्रगतिशील लोकतान्त्रिक पार्टी छ नि जनार्दन शर्माको, त्योसँग किन तपाईँहरूले गठबन्धन गरे?
होइन यसो किन गठबन्धन त्यो जनार्दन होइन, प्रचण्डको ठाउँमा त हामी चुनाव लडेको थियौँ।
के हो त्यसको उद्देश्य? प्रचण्डलाई चुनाव हराउने?
हामी पश्चिममा एक सिटमा जनार्दन शर्मालाई भोट हाल्छौँ। जनार्दन शर्माको सिटमा हामीले क्यान्डिडेट फिर्ता गर्छौँ, हाम्रो उम्मेदवारले उहाँको प्रचारमा लागिसक्नुभएको छ। र जहाँ प्रचण्डजी लड्नुभएको छ हाम्रो पार्टीको क्यान्डिडेट छ र आफ्नो पार्टीको प्रचारमा है जमी होइन, यथार्थ कुरा नै त्यही हो।
डमी उम्मेदवार
त्यसो भएको कारणले गर्दा
जनार्दनलाई तपाईँहरूले यता जिताउने, उता तपाईँहरूले जनार्दनको उम्मेदवार सन्दीप पुनलाई भोट हाल्ने, शहीद परिवारको
होइन हाम्रो आफ्नै उम्मेदवार छ, होइन गिभ एन्ड टेक, हामी होइन हाम्रो आफ्नै उम्मेदवार उहाँ लागिरहनुपर्छ।
गिभ एन्ड टेक, त्यो तपाईँहरूको डमी उम्मेदवार।
त्यसबाट यसलाई के भन्नुपर्छ भने
प्रचण्डलाई पनि हामी तिमीलाई हराउन लागि पऱ्यौँ भन्ने सन्देश दिनु भएन नि, त्यसका निम्ति खडा गरिएको उम्मेदवार हो त्यो।
होइन त्यो त राजनीतिक विश्लेषण हो, तर्क वितर्क हो। र त्यो माथिल्लो तहको नेतृत्व मलाई लाग्छ नेपालको राजनीतिक तहमा नेपाली काङ्ग्रेसको सभापति, नेकपा माओवादीको अध्यक्ष, नेकपा एमालेको अध्यक्षको बिचमा मुलुकलाई हेर्ने दृष्टिकोण एउटै रूप त आयो भने भोलि तपाईँले भनेपछि एक खालको सहमति नै हुनसक्छ, त्यो त सम्भावना कुरा, सम्भावना त एकदम
यता झापामा पनि लिङ्गदेनसँग लेनदेन भइरह्यो
छैन। लिङ्गदेनजी आफै उठ्नुहुन्छ, लिङ्गदेन, तर लिङ्गदेनजी के मत छ अहिले मैले हिजो मात्रै सार्वजनिक गरेको छु भने रवि जस्ता पार्टीहरू स्वतन्त्र पार्टी जित्नु हुँदैन भन्ने तहमा त आइसकेका छन् नि त। यो अहिले पुराना पार्टी जुन भनिन्छ नि,
नै, लिङ्गदेनलाई जिताउन ओलीले सघाउने, ओलीलाई जिताउन लिङ्गदेनले सघाउने, जो विगतको त्यहाँ एउटा परम्परा जस्तै छ, त्यो यसपटक पनि निरन्तर हुन्छ।
यो अहिले त्यो सम्भावना छैन, किनभने लिङ्गदेनका मान्छेहरूले गणतन्त्रवादीलाई भोट हाल्दैन, उनीहरू राजावादीहरू हुन्।
अब एउटा भनिदिनु पर्यो, सुरुमै मैले कोट्याएको थिएँ यो भूराजनीतिक जटिलता। हामी भूराजनीतिमा यसरी फस्यौँ, देश नै रहने नरहने त्यो बहस चिन्ता व्यक्त गर्न थालिएको छ। र अलिकति यसो ध्यान दिने हो भने अमेरिका, चीन, भारत उहाँहरूको जबरजस्त यहाँ चासो बढेको छ। चासो मात्र होइन, अब हस्तक्षेप र एउटा धम्की त्यो पनि नेपाल सरकारलाई आइरहेको, नेपालका दलहरूलाई आइरहेको हामी पनि बाहिरबाट स्पष्टता देख्छौँ। यसबाट नेपाललाई कसरी जोगाउने भन्नुहोस् त?
अब अहिले यो निर्वाचनमा एउटा तागत हो, मैले अघि भने पश्चिमा तागत म्यानेज डेमोक्रेसी बनाउन चाहन्छ, म्यानेज
नियन्त्रित प्रजातन्त्र,
नियन्त्रित प्रजातन्त्र, त्यो कसको? उसको हातमा। हामी चाहन्छौँ नेपालमा सार्वभौम प्रजातन्त्रको स्थापना होस्, सार्वभौम र पर्फेक्ट कम्पिटिसनको आधारमा नेतृत्व चुनियोस् र म्यानेज र म्यानिपुलेट होइन। अहिलेको लडाइँ यही हो। अर्को बोलीचालीको सामान्य भाषामा देश जलाउने र देश नजलाउने बिचको लडाइँमा देश नजलाउने र धरोहरको संरक्षण गर्ने शक्तिले जित्नुपर्छ भन्ने मुलुकको न्यारेटिभ बनेको छ। र जुन मैले म्यानेज डेमोक्रेसीको पक्षपाती नै यो मुलुक जलाउनको लागि प्रायोजित ढङ्गले आफूले चलाएका मान्छेहरूलाई परिचालित गरेर यो तहसम्म पुर्याए, त्यो नेपाली जनता राष्ट्रको लागि मित्र हुन सक्दैन भन्ने मेरो दृष्टिकोण हो एक। अब त्यही तागत अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा चीन र अमेरिकाको जुन प्रतिस्पर्धा छ, किनभने हिजो अमेरिका आफूलाई वान पोल ठान्थ्यो, विश्वको साम्राज्यवादको महाशक्ति ठान्थ्यो र इकोनोमिक डेभलपमेन्टको आधारमा चीन दोस्रो शक्ति बन्यो, भारत चौथो शक्ति बन्यो र यो दुईटा शक्तिहरूले जुन खालको इमर्ज भएर आए, अमेरिकाले आफ्नो अहिलेको ट्रम्प शैली हो र किनभने भेनेजुलामा आक्रमण गरेर त्यहाँको सार्वभौम राष्ट्रवाद थुन्ने, इरानमा आक्रमण गर्न जाने, उसका जुन खालको छ आक्रमण गर्न हतियार बेच्ने, इजरायलमा मान्छे मरेका, प्यालेस्टाइनी मरेकालाई मान्छे नठान्ने, एउटा कोही अरू मऱ्यो भनेदेखि त्यसो ठुलो कुरा बनाउने जुन खालको कल्चर छ, यो कल्चरले ऊ अहिले युरोप अमेरिकाबाट एसिया महादेशमा छिर्न चाहन्छ। उसका एलाईहरूले त्यो तहको नेतृत्व गर्न सकेनन्। हिजो भारत इन्डो पेसिफिक स्ट्राटेजीको जो मेम्बर हो, उसलाई पनि विश्वासमा लिन सकेन अमेरिकाको त्यो उसले। र विश्वासमा नसके अहिले अमेरिका के चाहन्छ भनेदेखि चीन र भारतको बिचको बफर स्टेटको रूपमा रहेको र गणतन्त्र आइसकेपछि नेपालले आफूलाई बफर स्टेट होइन ब्रिज स्टेटको रूपमा रूपान्तरण गर्ने परराष्ट्र नीतिमा होइन, सबैसँग आर्थिक सहायता लिने र कसैको छत्रछायामा बस्ने, कुनै गुटमा संलग्न नहुने सोचको साथ जुन केपी ओलीले आफ्नो विदेश नीतिलाई अगाडि बढाउनु भएको थियो, त्यसमा अलिअलि भारत र चीन पनि रिसाएका हुन्, किनकि बफर स्टेटबाट बाहिर जाँदैछ नेपाल भनेर उनीहरू पनि उनीहरूको आफ्नो, किनभने उनीहरूको पनि आफ्नो स्वार्थ आफ्नै नियन्त्रण गर्न चाहोस्, तर चीन नेपालको आन्तरिक मामला हस्तक्षेप गर्दै अहिलेसम्म देखिएको स्थिति हो। उसले आफ्नो सुरक्षा चासो तिब्बत मामलाको मात्रै बेसी जोड दिएको अहिलेसम्म स्थिति हो। र चीन जहिले पनि यहाँको स्थापित संस्थापन पक्षलाई नै र जो जित्छ उसलाई नै सम्बन्ध शुद्धि गरेर आएको राजनीतिक शक्ति हो, त्यसले माइक्रो म्यानेज गर्दैन थियो। तर अहिलेको स्थितिमा चीनको सुरक्षा चासो छ, भारतको पनि सुरक्षा चासो छ। भारतले नै हामीले दोष लगाइरहेको भने पाकिस्तानी आइएसका प्रतिनिधि नेपालको भूमि प्रयोग गरेर पाकिस्तानमा आतङ्कवाद सिर्जना गरिरहेका छन्, उसले पनि त्यो ढङ्गको सुरक्षाको चासो छ। यति बेर चीन र भारत र रुस ब्रिक्समा सम्मेलन सङ्घाई कोअपरेसनभित्र आबद्ध हुने भएको कारणले गर्दा भारतलाई नै उसले चाहिँ पत्याउने स्थिति भएन, ट्यारिफ थप्दै गयो, त्यो खालको लडाइँ र अघोषित नाकाबन्दी लाउँदै गयो। त्यो स्थितिमा अहिले अमेरिका नेपाललाई प्रयोग गरेर म्यानेज डेमोक्रेसीमा तर पोलिटिकल आफ्ना मान्छेलाई त्यहाँ स्थापित गरेर चुनाव मार्फत स्थापित गरेर चीन र भारतलाई नियन्त्रण गर्न चाहन्छ अमेरिका नेपाललाई प्रयोग गरेर। यो चीनको सार्वभौमिकता, भारतको सार्वभौमिकता, नेपालको सार्वभौमिकता भने ऐतो हो। नेपालको माटो चीन र भारतको विरुद्ध प्रयोग गर्न अमेरिका चाहना राख्छन्। नेपालका यो बुरान्ती चलखेतभित्रका हामी छौँ, यसबाट हामी निस्किनै पर्छ। यो निस्किने माध्यम भनेको अहिलेको निर्वाचन हो। यो निर्वाचनमा हिजोका स्थापित पार्टीहरू जो पुँजीवादी एजेन्डा र समाजवादी एजेन्डासहित आएका छन् ती पार्टीले चुनाव जित्नुपर्छ। पश्चिमा शक्तिले बनाएका डमी अमेरिकनहरूले निर्वाचन हार्नुपर्छ। त्यसको प्रवक्ता अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नामका पार्टी, त्यसमा आबद्ध तीनवटा प्रवृत्तिहरू हुन्।
खरा शब्दमा निष्कर्ष निकालिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका नेता एवं पूर्व मन्त्री आनन्द पोखरेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।